कर्नर किकको गोलमा परिणत भएको छ। कर्नर किकको गोलमा परिणत भएको छ।
ए बल फेस पैसा
देउराली र पोङ्देटार युवा क्लबको गेम अब सुरु हुने क्रममा छ र पहेँलो जर्सीमा यो सेतोमाथि अहिले पहेँलो जर्सी लाउँदै हुनुहुन्छ उहाँहरू। यो देउराली क्लब र यो पोङ्दे एन्ड टार युवा क्लबको बिचमा अबको खेल हुनेछ र अहिले दुईवटा टिम क्याप्टेनसँग कोइन टस भइराखेको छ।
पोङदेटार युवा क्लब बीच हुन गइरहेको छ।
नलाउनु।
अब हार्से लाउने अरू उसको लागि गेमको लागि गरौँ।
लाउने बानी छैन क्या लोकल केटाहरूमा, अनि कहाँ लाउँछ
फेरि त्यो हार्दा चाहिँ क्या धेरै सस्तो हर्ला चाहिँ।
होइन,
होइन, चलाउने र रोज्ने गरौँ, उनीहरूलाई रोज्न दिनु न। बिप्स लाउने बानी छैन कसम।
बिच हामी
मिलाएर आउँ क्या
बिप्स लाउने बानी छैन लाउनै जान्दैन कसम भनेको।
त्यो अब
झगडा मात्रै पर्छ साथी भन्छ त्यो बरु त्यो उसको चाहिँ चलाउने चाहिँ
बिस तपाईँहरूले यहाँ नै पाण्डु न्यानो त 10 लागि 10 हार्दा क्या दुसी पछाडि अक्षर।
धान्ने बाजी डबल धान्ने चासमा ओल्ड मी बाहिर पनि चासमा नाइन वाला।
दर्शकवृन्द, यतिखेर पोङ्दी एन्ड टार युवा क्लब र देउराली युवा क्लबको बिचमा यो प्रतिस्पर्धा भइराखेको छ। जो पहेँलो जर्सीमा देउराली युवा क्लब छ भने सेतो जर्सीमा, पहेँलो जर्सीमा पोङ्दी एन्ड टार युवा क्लब छ भने सेतो जर्सीमा देउराली युवा क्लब रहेको छ र खेल एकदमै रमाइलो भइराखेको छ। यो खेल आजको लागि यो अन्तिम खेल हो। थ्रो बल।
बल पाउँछ हो र किची न्यु न्यु गाडी न्यु खाइ कुपट्टि खाइ हो र जाने बल फेस छोड छोड किपर ओ जाल पनि खातिर होराङ होराङ खजिरहेको छु क्लियर होराङ मले तिकाङ मुला
खेल न खेल है तिमीहरू के हेरेर बसेको?
ए बल फेस पैसा भाइ
कुकुरलाई दियो जान्छ र त।
कुमार दिँदा
सुमन भाइ
सुमन 30 नम्बर हेर है।
सागरले हेर्ने हो। सागर यता पछाडि बस्छ नि, पछाडि उसको पछाडि बस्ने क्या। यहाँ त्यहाँ छोडिदियो, पुरै छोडिदियो। यहाँ मान्छे हेर्ने
डाइरेक्ट पोसा खाँदा बल्छ
किपरलाई त भन्नु हाम्रो।
जा जा एकजना जा।
यस्तो खाली भयो भने दौडाइहाल्नु पर्छ।
अनिल अगाडि बढ न। ऋषभ माग बल माग।
एउटा अगाडि हाल्छ नि।
खै त पब्लिक हो यार, किन पब्लिक अगाडि झर्या हो भनेको यार।
खतरा नजिकबाट चाहिँ हान्नु गोल हान हान है। वाङजी
उडौँ उडौँ।
चस्मा सुसी क्या
छ रसेली ल
नछोड।
राजुले राम्रो दरन जति त।
हजुर त्यो खेल्न सञ्जीव।
पेला
टुई ओहो
वाङजी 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 बिबा वाङजी वाङजी उ
आमामामा।
ए गोल ए उ ओइ ओइ फेरि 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 दोषी ओइ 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 रिटेक रिटेक
छिरिसकेको गोल दिए।
कर्नर किकको गोलमा परिणत भएको छ। कर्नर किकको गोलमा परिणत भएको छ। अहिले पोङदे एन्ड टार एक गोल अग्रता लिएको अवस्था छ र यो देउराली क्लबले
तम नर्भस
देउराली र पोङदे एन्ड टार क्लबको बिचमा भएको प्रतिस्पर्धा हो यो स्वलम्बु जागरण युवा क्लबद्वारा आयोजित। अब अझै भने खेल अझ एकदमै रमाइलो हुनेछ।
वो
बोलो पुङ्गो छम
परो परो बरोले पुगो पास पुगो।
छम गोल गोल 3 गोल पुग्दै आनन्द
ठ्याक्क
एक लागि यार
आफैले हानेको भए पनि गोल हुन्थ्यो त्यो।
ठ्याक्क गोल ल हो इच्छा ल
पाँच गर।
तल्लो चाहिँ गोल त पनि हो।
सैलुङै पुग्यो यार बल है, सैलुङ पुगेर नि यता आयो।
अहिले भन्दा इटलो चाहिँ गाँसो चिन्न,
लामो म चाहिँ बुटै त्यसै भएर हो क्या, नत्र म खेलिदिन्थेँ क्या फुल म्याचै।
उलो चाहिँ गाँसो चिन्न त हो। यही त 10 मिनट चाहिँ बाँकी
कसम भने यस्तो टाइट हो त बुट।
गाउँ जाम माटी हो त तिन बसी हो त तिम्रो पोट पुङ्गरी गोल हाने।
ओ
गोल!
यी त मेगोल आल्सी
धीरे धीरे
पोट पुङ्गरी हो है।
आर्यन भाइ, आर्यन भाइ
हो टेन माथि आउले हो त
त्यहीँ छ त अहिले।
हो। ला ल जामटी उगटु करे अब
ढुक्क।
छोड्दैन पत्र जोड
ल ब्याग आइज ब्याग।
अब पछाडि सबै खाली।
गोल हाने।
गोल! पास दिँदै यार चुकुस भाइले।
खतरा पास। ग्यारे हो त मैले मिसेको छु मासले।
सुमनको त्यो सधैँ हो यतिको त।
काट्देऊ त स्याबास, भरे सुँगुरको मासु र भात केटा हो।
वो त ग्यारे वो भोक जाने यो त
रात खानै खाँदैन जस्तो त्यसले के लडिहाल्छ, जहाँ गरी पक्ला पुग्नु लडे मात्र
मी हे बटङ्गी
सुमन त जहिले जहिले लड्ने फेरि।
जहिले लडे देख्छु।
त्यो यस्तो हो कि अब यसो कहिले लड्नु पनि पर्छ।
चु ग्यारे के त
खनु बाबु आर्यन भाइ, हाम्रो हाम्रो ल, अब लिउ त।
पोस्टमा पोस्टमा सिधै।
आर्यन भाइलाई हेर त।
के त धुन्दिलो गोल
हाम्रो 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 ल अब लिउ त।
ठोक ठोक ठोक।
जाऊ त, छिर्न वा केटा, छिर्न भित्र। किन पछाडि अब सक्यो त गेमै सकिन लाग्छ, छिर्न। गोल खाएन नखाने।
ठेल है, ठेल ठेल।
यत्तिकै हौसला मान्छे बाहिरबाट हान्दा अघि दिने मान्छे।
खेल समाप्त।
केटा हो, यत्तिकै खेल्नुपर्छ ल। अर्को
खेल सकिएको छ देउराली युवा क्लब र पोङदे एन्ड टार युवा क्लबको खेलमा टारले 2 गोलले अग्रता लिएर यो खेल जितेको छ भने देउराली क्लब बाहिरिएको छ। अब आजको लागि गेम यति नै हुन्छ, भोलि फेरि पनि गेम कन्टिन्यू हुनेछ भने फाइनल 18 गते हुनेछ। 18 गते फाइनलको दिनमा पनि सबै आउनु होला। हाम्रो दर्शक दीर्घामा बसेर गेम हेरेर पुग्यो। अब कस्तो लाग्यो गेम तपाईँहरूलाई?
नरमाइलो।
किन नरमाइलो लाग्यो? तपाईँहरूको टोलीले हारेर हो?
खै किन किन हाम्रो टोली चाहिँ होइन खासमा, हेर्नु मात्रै आएको।
कहाँ हो तपाईँ? कहाँदेखि आउनुभएको?
हाम्रो ढाठर्का भन्दा मुनि हो,
कहाँबाट?
ढाठर्का भन्दा अलिक तल।
तल। कस्तो लाग्यो त गेम?
ठिकै लाग्यो, ठिकै लाग्यो भन्नु त पर्यो नि।
ठिकै लाग्यो हो? त्यो रमाइलो भयो नि होइन?